प्रतिवेदनले 131 वटा भाषा पुगेको भन्यो। मलाई लाग्छ यी भाषाहरू बढ्न सक्छन्, किनकि अन्वेषणको अझ चाहिँ त्यो अझ गहिराइमा पुग्न हामी अझ बाँकी नै छ। भाषाहरू छन्, भाषाहरूका बिचमा सेपरेसन, भाषा त भाषा हो तर त्यसभित्र पनि सेपरेसन अझ अझ खण्डीकरण हुने सम्भावना छ। त्यो सबै हुँदै जाँदा भाषाहरूको सङ्ख्या 131बाट घट्ने होइन कि बढ्ने सम्भावना छ र भएका भाषाहरूलाई जोगाउनु प्रमुख चुनौती यही नै हो। भाषा आयोगको प्रमुख चुनौती संविधानमा जे लेखियोस्, कानुनमा जे लेखियोस्, तर यसको स्पिरिटलाई यदि हामीले पक्रिने हो भने जोगिएका भाषा त जोगिएकै छन्, विकसित भएका भाषा त विकसित भएकै छन्। मैले बोलिरहेको नेपाली भाषा त यसमा चाहिँ मानिसहरू लागेकै छन्। जो भाषामा कोही पनि छैन, जसको सहारा कोही पनि छैन, ती भाषा जोगाउने काममा चाहिँ यसको सहारा म हुँ, अभिभावक म हुँ, मैले जोगाउँछु भनेर भाषा आयोगले काम गर्नेछ भन्ने म ठान्छु।